नमस्कार, आज हामी गोर्खा जिल्लाको गोर्खा दरबारमा आइपुगेका छौँ। यो नेपालको ऐतिहासिक ठाउँ हो जहाँ आज हामी नेपाली भनेर चिनिन पाएका थियौँ। यो चिनाउन, यो एकीकरण, नेपाललाई एकीकरण गरेर बचाएर विदेशीबाट बचाउने पृथ्वीनारायण शाह र उहाँका बुबाहरूले राज्य सञ्चालन गरेको यो ऐतिहासिक गोर्खा दरबार हो। यो गोर्खा दरबार यहाँ आइपुग्दा यहाँका शिलालेखहरू हेर्दा, यहाँको यो झन्डा, यो दरबार देख्दाखेरि यसले संरक्षण मागिरहेको छ। यो संरक्षणको अभावमा तडपिरहेको देख्न सक्छौँ। तर यहाँको यो हामी कलाकृतिमा कति धनी थियौँ भन्ने कुरा यहाँका यी वस्तुकला र यहाँका यी कलाकृतिले यो काठमा कुदिएका यी कलाकृतिहरूले हामी यसलाई जीवन्त चिन्न सक्छौँ। यो हामी गोर्खा दरबारको यो ढोका हो, यो कालिका मन्दिर हो। हामी तपाईँलाई आज यो गोर्खामा रहेको पृथ्वीनारायण शाहको जुन ऐतिहासिक ठाउँ, यो एकदमै टापुमा रहेको छ, हामी यो तपाईँलाई देखाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यो झ्यालहरू, ढोकाहरू, यो दरबार कसरी थियो। यस्तो टापुमा बस्नुहुन्थ्यो र राज्य सञ्चालन गर्नुहुन्थ्यो। यहाँ दिएको छ गोर्खा दरबार हेरचाह अड्डा गोर्खा। आज बिदाको दिन परेको छ, यो चाहिँ आज ताला लगाइएको छ। यहाँ विभिन्न पर्यटकहरू पनि घुम्न आउने गर्नुहुन्छ। यहाँका यी वालहरू, यहाँको यो वस्तु स्थिति अति नै रमणीय र घुम्न लायक ठाउँहरू छ। यहाँका ढुङ्गाहरूमा शिलालेख लेखिएको छ, हामी यहाँ देख्न सक्छौँ। श्री गोरखनाथ कालीचरण सदा शरणम श्री पृथ्वी वीर अर्यालका भनेर यो अलिकति संरक्षणको अभावमा केही कुराहरू यो शिलामा यहाँ मेटिएको छ, लेउ लागेको छ संरक्षणको। यो गोर्खा दरबारबाट देखिने यो भ्यूहरू हो। यहाँ हामी गोर्खाको आँपु खैरेनीबाट करिब करिब 30 किलोमिटर दूरी पार गरेर हामी गोर्खा बजारबाट पनि केही माथि अगाडि बढेर यहाँ आइपुग्न सक्छौँ। यो यहाँ गोर्खाको यो गोर्खा गुफा भन्ने छ, यहाँ मन्दिर, यहाँको देवस्थान, यहाँ भक्कलहरू पनि हुने गरेर विभिन्न पूजापाठ पनि हुने गरेको छ। यहाँ हामी यहाँ देख्न सक्छौँ। यो गोर्खा तल देखिएको गोर्खा बजार हो, तर तुयालोले गर्दा यहाँबाट यहाँका सम्पूर्ण भ्यूहरू हेर्न देख्न सकिएको छैन। गोर्खा दरबारमा रहेको पत्थर पनि देख्न सक्छौँ भित्र। यो हामी गोर्खा दरबारमा छौँ। यहाँ भक्कल गरेर लिएर पनि आउने गर्नुहुन्छ। यहाँ पृथ्वीनारायण शाहले यहाँबाट भित्र ढोका लगाइएको छ गोर्खा दरबार। त्यो टुँडालहरू छ। यो हामी कलाकृतिमा धनी थियौँ। गोर्खा दरबार हामी यहाँ देख्न सक्छौँ। भनेपछि मेन गोर्खा दरबार भनेर कुन चाहिँ दरबार यही नै हो। र आज बिदाको दिन भयो। हजुर, कालिका मन्दिर यो। भनेपछि यो दरबारमा यो जीर्णोद्धार हजुर बलि हुने यहाँ हो, दसैँमा बलि हुने।
हो। नागा बलि हुने यहाँनिर।
हजुर
उतापट्टि त गोरखनाथ बाबालाई त बलि चढ्दैन, रोट मात्र पकाउने हो।
हजुर,
अनि भाले चाहिँ भैरवलाई। हजुर,
भैरवलाई पृथ्वीनारायण शाह बसेर जो शासन जन्मेको ठाउँ।
जन्मेको ठाउँै यही हो। हजुर, त्योहरू लगेर खाने, त्यहीँ बसेर भित्रभित्र छिर्ने।
ए हजुर,
अनि त्यही खेताल्दै खाने क्रममा माथि उक्काउँदै खाने त्यो भएर फेरि अब छाउनी कार्यक्रम हुँदैछ।
हजुर। भनेपछि त्यो सरकारले यसलाई नहेरेको भन्न चाहिँ मिल्दैन।
फेरि अब त्यो छानो छाउनी कार्य सुरु हुँदैछ पछाडिबाट।
ए हुन्छ। अनि त्यो झन्डा, नेपालकै झन्डा पनि त्यहाँ हामी देख्न सक्छौँ। यत्रो ऐतिहासिक ठाउँमा त्यो झन्डा पनि त्यो च्यातिएको जस्तो अवस्थामा हजुर
चल्यो त्यो पछाडि हावाहुरी अलिक धेरै नै चल्छ यहाँ सर, त्यो भएर पनि होला।
हजुर। हामीलाई हजुरको शुभ नाम सर? हजुरलाई?
मेरो सम्राट सम्राट।
हजुर, सम्राट सरले जानकारी गराएअनुसार यहाँ चाहिँ सरकारले हेरे पनि हावाहुरी चल्ने, बाँदरले च्यात्ने, यो सरकारले संरक्षण चाहिँ गरिरहेको छ। हामी यो अहिले यहाँको कालिका मन्दिर, भैरवनाथ मन्दिर, विभिन्न मन्दिरहरू छ। यहाँ सेना पुलिसद्वारा पनि यसको संरक्षण पहरेदार दिने गर्नुहुन्छ। यो ऐतिहासिक भव्य दरबार यो डाँडामा रहेको छ। यहाँ पहरेदार हुनुहुन्थ्यो, पूजापाठ पनि हुने रहेछ। यहाँ बलि दिने ठाउँ छ। धन्यवाद।